पछिल्लो समय आकार बिगारी कालापानी क्षेत्र नै गायब पारिएका नेपालका नक्सा इन्टरनेटमा छ्यापछ्याप्ती भेटिन्छन्। यतिसम्म कि सरकारसँग स्वीकृति नै नलिई कतिपय विदेशी अनलाइनले नेपालका अनधिकृत नक्सा बेचिरहेका छन्। तर गलत नक्सा बनाएर इन्टरनेटमा राख्ने र गैर कानुनी कारोबार गर्नेमाथि सरकारले छानबिन र कारबाही गर्न सकेको छैन।
नमस्ते नेपाल नामक प्रयोगकर्ताले युट्युबमा अपलोड गरेको यस भिडियोमा कालापानीको भूभाग गायब पारी नेपालको नक्सा बनाउन सिकाइएको छ। यो भिडियो अहिलेसम्म 26,000 पटक हेरिएको छ। यस्तै अमित डंगोल नामको अकाउन्टबाट पनि कालापानी क्षेत्र नै नभएको नक्सा राखिएको छ, जुन 1,31,000ले हेरिसकेका छन्। नेपाल प्रहरीका पूर्व अधिकृतको परिचय राखेर नारायण चन्द ठाकुरले ब्लगमा राखेको यो नक्सामा पनि कालापानी छैन। भारतबाट सञ्चालित pahar.com.in नामको अनलाइनले त अनधिकृत रूपमा नेपालको नक्सा निशुल्क डाउनलोड गर्न मिल्ने बनाएको छ। यस्तै अमेरिकाबाट सञ्चालित ओमिनीम्याप.कमले गैर कानुनी रूपले नेपालको नक्सा $14मा बेच्दै आएको छ। गुगल लगायत सर्च इन्जिनमा स्रोत नखुलाइएका यस्ता अनधिकृत नक्सा बग्रेल्ती भेटिन्छन्। तर इन्टरनेटमा गलत नक्सा कहाँबाट कसले अपलोड गरिरहेको छ भन्नेतिर सरकारले खोजबिन नै गरेको छैन।
कसले त्यहाँ नक्सा बनाएर अपलोड गर्यो भन्ने कुरो पत्ता लगाउन निकै मुस्किल हुने हुनाले हामीले अहिलेको अवस्थामा हेऱ्यौँ भने इन्टरनेटमा धेरै किसिमको नेपालको नक्साहरू, नेपालको मात्र होइन अन्य देशको पनि नक्साहरू हामी भेट्छौँ र त्यसमध्ये प्रायः नक्साहरू त्रुटिपूर्ण नक्सा नै हामी देख्न सक्छौँ।
स्रोत नखुलाई अनधिकृत वा गलत नक्सा प्रकाशन गर्नेलाई 20,000 रुपैयाँ जरिवानादेखि सामग्री जफत गर्ने कानुनी प्रावधान छ। सूचना प्रविधि विभागले इन्टरनेटका गलत नक्सा पूर्ण रूपमा हटाउन नसकिए पनि नियन्त्रणका लागि तत्काल पहल थाल्ने बताएको छ।
पहिला कहाँ अपलोड भएको छ त्यो हेरेर अनि त्यसलाई त्यो देशसँग चाहिँ हामीले कोअर्डिनेट गर्नुपर्ने हुन्छ। अब हामी तुरुन्तै डिपार्टमेन्ट अफ सर्वेसँग, नेपाल प्रहरी भयो, अनि नेपाल आर्मी भयो, एनटिए भयो, यिनीहरूसँग हामी तुरुन्तै बैठक राखेर यसमा के गर्न सकिन्छ, कसरी त्यो जसरी पठाउने गरिएको थियो अरू फेसबुकका अरूका रिक्वेस्टहरू, त्यसरी हामीले सम्बन्धित ठाउँमा के गर्न सकिन्छ त्यसमा हामी छलफल गर्नेछौँ।
नापी विभागका अनुसार नेपालको पश्चिमोत्तर कालापानी भनिने क्षेत्र नक्साबाट हटाउँदा करिब 3500 हेक्टर भूभाग गायब हुन्छ। यस्ता त्रुटिपूर्ण नक्साको प्रयोग र प्रसार रोक्न पहलै नगर्नुले सरकारी निकायकै संवेदनहीनतालाई दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।